एकदमै डेन्जर छ बाटो, ल हेर्नु त। यस्तै पहिरो आएर यो बाटो ब्लक भएर हामीले
भयो भन्दै।
ल भयो।
यसरी चाहिँ अब हामीले हाम्रो यो सामान जुन हामी नेपालले चाहिँ काठमाडौँदेखि यहाँसम्म मुगु जिल्लाको खत्याड गाउँपालिकाको रातापानी पिएचसीसम्म हामीले ल्याएर आएका थियौँ। डेलिभरी बेड लगायत विभिन्न मेडिसिनहरू जुन स्वास्थ्य संस्थाका लागि आवश्यक पर्ने एकदमै जटिल स्वास्थ्य सामग्रीहरू हामीले ल्याइपुर्याएका थियौँ र हामीलाई करिब 4 दिन लाग्यो आज यो ठाउँसम्म आइपुग्नु। र हामीले यो पानीपट्टि बाटोबाट हामीले पोल्ट्री गरेर यहाँसम्म ल्याएका थियौँ र हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, हाम्रो दाइहरू अनि यहाँका केही भोलुन्टियर साथीहरू मिलेर चाहिँ हामीले यसरी चाहिँ अब यो आज बेलुका पनि हामी सम्भवतः केही समय हामी यात्रा गर्छौँ र भोलि दिउँसोसम्म हामी त्यो स्वास्थ्य संस्थामा पुग्नेछौँ र हामीले चाहिँ अपडेटहरू तपाईँहरूलाई दिने गर्नेछौँ। यहीँबाट पोल्ट्री गरेर यता चाहिँ खोलाले गर्दाखेरि चाहिँ हाम्रो जाँदैन। दाइ, के बेड ल्याएर आउनुभयो हो? ल ल ल। यसरी चाहिँ हामीले खोलाबाट तारिरहेका छौँ र हाम्रो गाडी अगाडि छ। यो ट्र्याक्टरमा चाहिँ हामीले यसरी पोल्ट्री गर्दैछौँ।
यो होइन, त्यो पुरानो बेड है, नयाँ हाम्रो एक्सचेन्ज भइसक्यो। पुरानोलाई चाहिँ हामी चाहिँ अब खेलाएर दियो। हामीले चाहिँ सहजीकरण हुने भयो। डेलिभरी चाहिँ सजिलो, एकदम नर्मल हिसाबले गर्न सकिने भयो कामहरू।
युवाको प्रत्युत्तर तुरुन्तै हुन्छ। जस्तो हिजोका ती बुढापाकाले साँचेर पारेर भोलि आएपछि तपाईँले मलाई यस्तो भन्नुभयो, तुरुन्तै हो।
पूजा गर्ने अनि बल्ल पऱ्यो भने नत्र चाहिँ मिल्छ।
यो गरौँ है, यो हो, यहाँ।
पहिले चाहिँ यो नर्मल डेलिभरी हुँदाखेरि यही हो। जस्तो हामीसँग पहिलाको बेड भनेको यो चाहिँ लगभग 10 वर्ष अगाडिदेखिको बेड। त्यो बेड पनि कस्तो भन्दाखेरि अब स्ट्यान्ड पनि नहुने, अनि अर्को स्टाफहरूले पनि दुई तिनजना लाएर धकेल्ने, धकेलेर माथि गर्नुपर्ने, खिया लागेको, तल भाँचिन थालेको। अब कहिले कहिले चाहिँ के पनि ठुलो दुर्घटना हुन सक्थ्यो भन्दाखेरि कहिलेकाहीँ त्यो खिया लागेर भाँचेर त्यो डेलिभरी हुँदाखेरि बेडै भाँचेर फेरि अर्को चाहिँ आमाको अकालमा चाहिँ मृत्यु हुने सक्ने पनि एउटा दुर्घटना थियो। अहिले आएर चाहिँ अब यो हाम्रो हामी नेपाली जुन संस्थाले हाम्रो अनिल बानियाँजीको पहलमा चाहिँ संस्थाले यो चाहिँ अहिले चाहिँ हाइड्रोलिक बेड अलिकति गुणस्तरीय बेड लिएर आउनुभएको छ। अहिले चाहिँ पहिलाको चाहिँ त्यो पुरै म्यानुअल हातले चाहिँ तलमाथि गर्नुपर्ने, अहिले चाहिँ यहाँ घुमाएर यहाँ देख्न सक्नुहुन्छ, यसरी घुमाएर तलमाथि गर्ने, अप डाउन गर्न मिल्ने, अनि खुट्टाहरू पनि यहाँ राख्न मिल्ने, अनि अर्को भने डेलिभरी गर्ने आमालाई पनि यहाँ हात समाएर चाहिँ अलिकति पुस गर्ने, जुन बच्चा पाउँदाखेरि बढी बल लाउनु पर्छ त्यस्तो बेला यहाँ समाएर चाहिँ बल लाउन यसले मद्दत गर्छ। र पहिलाको उसमा चाहिँ यो चाहिँ केही पनि नभएको, सायद यो 10 वर्ष अगाडिबाट चाहिँ मर्मत सम्भार पनि नगरेर अब त्यस्तो पहल नभएकोले अब अहिले चाहिँ यो बेड आएको छ। यसको लागि चाहिँ हाम्रो बानियाँजीलाई मुरी मुरी धन्यवाद।
यहीँबाट डेलिभरी गराउने। Light, light, light.
यसो गर्नु पर्थ्यो यहाँ, यसो गर्नु पर्थ्यो, उतै उतै गर्दै यस्तो यहाँ थिचिन्छ हात पनि।
पुरै खिया लागेको।
ओ बाजे।
अहिले त साँच्चै।
यहाँ हेर्नु त, यस्तो हुन्थ्यो कि?
यो चाहिँ हाम्रो पुरै खिया लागेको बेड।
यो कति वर्ष भयो, कति सालदेखि ल्यायो? हात चाहिँ।
यो सँगसँगै यो लैजाउँ न।
यो त जटिल, जटिल।
जटिल चिज हो।
यहाँभित्र हाल्नु न।
त्यो मामा, ती माथि हालिदिनु न त्यो।
त्यो झ्याउमा भन्नु। तपाईँ कहाँबाट वैँसैमा आउनुभयो हो? यहीँ हस्पिटलमा काम गर्ने?
सामान उतार्न आयो।
ए, यो मुगुको सामान हो? ए, त्यसरी भन्नु न त।